मनकी रानी अनिता, हराम प्रतीक्षा अनि तिमीलाई हृदयदेखि नै न्यानो माया, असीम सम्झनाका लहरहरू, अप्रत्यक्ष स्पर्शका लाखौं रसास्वादनहरू। सम्झनाले जति सताए पनि, बिछोडको पीडाले जति तडपाए पनि, भावनारूपी दियोमा कल्पनारूपी आशाका दीप जलाउँदै तिम्रै सम्झनामा भरोसा र आशामा बाँचिरहेको छु। तिम्रो सुकोमल पूर्णिमा सरी बदनका आधिकारिकतामा म प्रति नै कायम गरी सकुशल र सुमङ्गल जिन्दगीलाई अगाडि बढाइरहेकै छौ भन्ने पूर्ण विश्वासका साथ सात समुद्र पारी परदेशी जीवनलाई आशै आशको डोरीले कसेर बाँचेको छु। हो, कसेर बाँचेको छु। प्रियसीलाई परदेशीको प्रेम पत्र palpalimilan.blogspot.com मा प्रकाशित प्रेम पत्र वाचन गरिरहेको छु। हरामजीले आफ्नी प्रेमिका अथवा आफ्नी मनकी रानी अनितालाई लेखेको प्रेम पत्र मैले वाचन गरिरहेको छु। प्रेम पत्र अगाडि बढिरहेको छ। अब बाँकी प्रेम पत्र यसरी सुरु हुन्छ। नवीनतम र उल्लेखनीय त केही छैनन्, तैपनि तिमी प्रति उब्जिएका मायाका छालहरू मेरो हृदय र मनस्थितिको सागरमा अटुट रूपमा तरङ्गित भइरहेको छ। हो, भइरहेको छ। यो वेगलाई केही हदसम्म भए पनि शान्त पार्न सेतो कागजमा शब्दहरूले रङ्गाएर तिम्रो अगाडि पस्कने जमर्को गरेको छु। अनिता, हुन त यो पीडा मेरो मात्र होइन। आफ्नो घर छिमेक, समाज, गाउँठाउँ, देश तथा अङ्गालोमा बेरिन तत्पर रहेकी अनिता हरामलाई कोसौँ टाढा छाडेर यस मरुभूमि तुल्य देशमा विभिन्न किसिमको काम गरेर दिन गुजारा गर्ने हजारौँ नेपाली मध्ये म रूप हराम पनि एक हुँ। हो, म पनि एक हुँ। माया प्रीति साइनोले वर्षौँ पार गरे तापनि वैशालु मन, न्यानो स्पर्श र अङ्गालोबाट टाढा भएर होला काटेको घाउमा खुर्सानीको लेप लगाए जस्तो भइरहेको छ। तैपनि मनलाई वेदना र चोटहरूबाट सम्हालेर दैनिक कार्य अगाडि बढाउन परेको छ। अनिता, तिमीसँगको फोन एसएमएसको सहायताले मलाई तिम्रो नजिक पुर्याउने कार्य त गरिरहेकै छ, तर तिम्रो यादले मलाई अर्धचेत बनाएको छ। कारण मेरा तिमीप्रति समर्पित चोखो, निश्चल, निर्मल र अबोध माया हो। म यो माया यो जुनीमा तिमी बाहेक कहीँ कतैबाट वैकल्पिक परिपूर्ति गर्न सक्दिनँ। हो, सक्दिनँ। समयको धैर्य राखी परीक्षण गरेर हेर, मेरो रगतको थोपा थोपामा आफूलाई पाउनेछौ। हो, आफूलाई पाउनेछौ। यो बिरानो ठाउँ, यो बिरानो ठाउँमा न भाषा मिल्छ, न भेष, न लगवाई, न खवाई मिल्छ, न त बसाई, न त सुताई नै मिल्छ। तैपनि म प्यारी लजालु हरामी अनितालाई प्रत्येक परिस्थितिमा सम्झिरहेको हुन्छु। हो, सम्झिरहेको हुन्छु। यो बिरानो ठाउँमा म के नै पो गर्न सक्छु र? मभन्दा सयौँ कोसौँ गुणा बलवान छ। यसलाई म रोक्न सक्दछु, न त छेक्न नै सक्दछु। औँसीका ताराहरू सुनौलो पूर्णिमाको आगमनको प्रतीक्षामा जसरी चिफ्लिरहेका हुन्छन्, त्यसरी नै दिनरात व्यतीत भइरहेको छ। तर म पनि यो दूरताको कालो बादल फाटेर सुमधुर मिलनको स्वच्छ बिहानी भेट भने अझै धेरै दूर भए जस्तो लाग्छ। आशा छ यो दूरताको पर्खाल पनि रूप हराम जस्तै स्वच्छ प्रेम गर्नेहरूको सामु हिउँ झैँ पग्लिएर विलीन हुन बाध्य हुनेछ। हो, बाध्य हुनेछ। आउँदै गरेको विशेष दिन प्रेम दिवस, भ्यालेन्टाइन डे, 14 फेब्रुअरी, संसारका हरेक प्रेमी जोडीहरू भव्य मनाउने छन् त नयाँ पुस्ताहरू प्रेम जोडी बनाउन एकअर्काले अर्कोलाई आआफ्नो तरिकाले प्रेम प्रस्ताव राख्नेछन्। एकअर्कामा चिनो साटासाट अवश्य गर्नेछन्, तर प्रेम दिवस जस्तो महत्त्वपूर्ण दिन तिम्रो अपूर्णता छाउनेछ। नयनभरि आँसु नै आँसु छचल्किएको छ, तैपनि विगतका छोटा दिनहरूको सम्झनाले मलाई निकै हर्षित तुल्याउँछ। सायद अनिता हराम लाग्छ ती आँसुहरूलाई हर्ष आँसुको रूपमा लिएर दैनिक कार्यलाई निरन्तरता दिइरहेको छु। दैनिक कथा व्यथा पीडा भोगाई बिछोड तडपाई हाँसो आँसु रमाइलो नरमाइलो क्षणका प्रतिबिम्ब आफ्नै डायरीमा उतार्दा उतार्दै पनि तिम्रा लागि मनका बहहरूलाई कलमबाट जति नै व्यक्त गर्न खोजे पनि अपूर्ण नै हुँदो रहेछ। मेरा मनले व्यक्त गर्न र लेख्न नसकेका कुराहरू अनिता हरामको मनले पक्कै पनि बुझ्नेछ। बारम्बार कलम चलाए पनि सेतो कागजमा मन बहइच्छा चाहनाहरूलाई साट्न गाह्रो हुँदो रहेछ। अनिता हराम, तिमी पनि बुझकी छौ, पक्कै पनि यो मनको भावनालाई हरेक समय परिस्थितिमा बुझ्ने प्रयास गर्छौ है काली। विदेशको यात्रा यस्तै रहेछ, 10 देखि 18 घन्टासम्म लामो काम गर्नु त छँदैछ। कामबाट फर्केपछि पनि आफन्तको कुशल मङ्गल र हाँसो खुसीको खबर समेत पाउन नसक्दा साह्रै व्याकुल बनेको छ। समयअनुसार सम्पर्क गरेकै छु। आफू र बहिनीको ख्याल राख्नु, पढाइलाई उच्चतम बिन्दुमा पुर्याउन कडा परिश्रम गर्नु। अनिता, तिमी पनि हाँसो खुसीका साथ रहनु, एक्लो महसुस जीवनमा कदापि नगर्नु। म र मेरो अन्तरङ्ग भावना तिम्रो हरेक पाइला पाइलामा समावेश छन्। अनिता, चाहेरै पनि मैले यो पत्रबाट बिदा हुनुपर्छ, किनकि अर्को पत्र चुम्बन गर्नको लागि। धन्यवाद। उही तिम्रो खैके खैके रूप हराम। छुट्टिँदैन एउटै हो यो दुई हाँगाको फेद जस्तो, छुट्टिँदैन एउटै हो यो दुई हाँगाको फेद जस्तो, जुनी जुनीको लागि माया दुई नदीको मेल जस्तो। रोदी घरमा खैजडी र मादल कहिले बज्ने होला, रोदी घरमा खैजडी र मादल कहिले बज्ने होला, अङ्गालोमा बाँधिएर माया कहिले साट्ने होला। रूपहराम विश्वकर्मा, पोखरा, नेपाल, हाल साउदी अरेबिया।